Length of tangent. अब यो हेडिङै हेर न, तिमीलाई लाग्छ कहाँ टेन्जेन्टको पनि लेन्थ होला र, होइन? पहिला कन्फ्युज होला तिमीलाई, किनभने यो यहाँबाट टेन्जेन्ट तान्यो भने यो लाइन जति नै गयो, अब यसको नि लेन्थ हुन्छ र, तर हामीले त्यो खोजेको होइन बाबु। पोइन्ट लेन्थ अफ टेन्जेन्ट हो, मैले लेखेको छु, मैले फेला पारिसकेँ कति पढाएको छु भन्ने। पोइन्ट एन्ड सर्कलको रिलेसन पढाएको थिएँ अगाडि, पोइन्ट र सर्कलको रिलेसन पढाएको थिएँ, कुन बेला पोइन्ट बाहिर, कुन बेला सर्कलमा र कुन बेला भित्र, त्यो पढाइसकेको छु। त्यो पछि जस्ट यो हो है, मैले लेखेको हुन्छु यहाँ, तिमीहरू चिन्ता नगर, छुट्दैन केही पनि है। त्यही होइन त, पोइन्ट र सर्कलको रिलेसन पढाएको होइन, अगाडि लेन्थ अफ टेन्जेन्टबाट सुरु गर्ने भनेर लेखेको छु मैले है। त्यो हो उज्जवल, तिमीहरूको छुट्दैन, मैले लेखेको हुन्छु यहाँ, फाइल बनाएको हुन्छु, डेली पढाएको तिमीलाई छुट्ला भनेर लेखिरहेको हुन्छु। अब लेन्थ अफ टेन्जेन्ट भनेको के हो भन्दा बाबु, यो पोइन्टदेखि पोइन्ट अफ कन्ट्याक्टसम्मको डिस्टेन्स हो, यसलाई हामी लेन्थ अफ टेन्जेन्ट भन्छौँ। यो ठुलो कुरै होइन। सर्कल भयो भने तिमीलाई सेन्टर थाहा छ, सेन्टर थाहा छ, रेडियस पनि थाहा छ। अब तिम्रो यो डी पोइन्ट छ, यो पोइन्ट छ, यो डिस्टेन्स तिम्रो आइहाल्यो, डिस्टेन्स फर्मुला, तिमीसँग रेडियस छ, पाइथागोरस थ्योरम लगायो भने OP square minus OD square गर्यो भने आएन, आयो। अब ओपी स्क्वायर भनेको यसको डिस्टेन्स निकाल, यो डिस्टेन्स आयो, अनि ए भनेको यो रेडियस आयो, हो यो भ्यालुलाई हामी के भन्छौँ, length of tangent. Length of tangent भन्दा पोइन्टबाट तिम्रो पोइन्ट अफ कन्ट्याक्टसम्मको डिस्टेन्स, यो डिस्टेन्स हो, र त्यसलाई तिमी के भन्छौ त, लेन्थ अफ टेन्जेन्ट भन्छौ। हुन त यो टेन्जेन्ट अब इन्फाइनाइटसम्म गयो तिम्रो, फेरि यो पुरै यो टेन्जेन्टको लेन्थ भन्दैन होइन, यो लेन्थलाई तिमी के भन्छौ त, लेन्थ अफ टेन्जेन्ट भन्छौ। अब यो फर्मुला हेर्दा तिमीले के देख्यौ, यो फर्मुला हेर त एकचोटि। अब सबै सर्कलमा यो गर्ने होइन बाबु, मैले सेन्टर 0 0मा तिमीलाई आइडिया दिएँ के पढाएँ भनेर, फेरि तिमीले त्यहाँ लेखिहाल्छौ, क्या सजिलो छ तिमीलाई है, फर्मुला टाइप गरिदियो भइहाल्यो। अब सेन्टर एच के भएपछि के गर्ने छ, जनरल इक्वेसन दियो भने के गर्ने, के गर्ने, जे यहाँ गरेछ त्यही गर्ने, त्यसको पनि सेन्टर हुन्छ होला, त्यसको पनि रेडियस हुन्छ होला, अनि यो डिस्टेन्स आउँछ होला, रेडियस पनि आउँछ होला, त्यही त भन्नु पर्यो मैले होइन बाबु। जुन सर्कल दियो नि त्यसको सेन्टर हुन्छ होला, के अरे रेडियस पनि हुन्छ होला, अनि कन्सेप्ट यही भएन बाबु। अनि किन त्यहाँ खुलेर टाइप गर्छ, मोबाइलमा बसेर खोल्छ पर्यो, सबैमा यही। अब खोज्ने होइन, यो पनि गर्ने होइन, अब गर्ने होइन। कसैले फेरि +2 नै पढेन कि, तिम्रो अनलाइनमा पढे, टिचरले पढाएन होला, नेट गयो होला, सुन्दै सुनेन होला मैले पढाएको। तर अब तिमी के बुझ्ने, यहाँ यसलाई लेफ्ट साइडमा ल्याउने, लेफ्ट साइडमा ल्याउने, जवाब रुट हाल्ने, जवाब पोइन्ट हाल्ने, त्यही गर्ने पर्यो। हेर त, लेफ्ट साइडमा लैजाऊ, रुट हाल्देऊ, जवाब पोइन्ट हाल्देऊ, लेन्थ अफ टेन्जेन्ट जुन सर्कलमा नि यही हो। अब जनरल इक्वेसन दिए पनि त्यही। ल हेर अब the length of tangent, length of tangent from 1, 2 to the circle. ल अब तिमीले यहाँ सेन्टर के हो, रेडियस के हो भनेर यहाँबाट जाने होइन बाबु, त्यो त तिमीलाई यो बुझाएको मात्रै हो। अब त यो सर्ट टेक्निक आयो नि, जब रुट जब पोइन्ट, ल जब रुट जब यहाँ पोइन्ट, एकै लाइनमा। अब केही गर्ने होइन बाबु, सुरुमा पो त्यो पढाएको त, मैले त यो नपढेको मान्छेलाई पढाएको, पढेको मान्छेले यो एक लाइनमा आयो। यसलाई हामी भन्छौँ लेन्थ अफ टेन्जेन्ट।
From 1, 2, from point 1, 2 to this circle. ल, तर तिमीहरू यो गर्दा कहिलेकाहीँ मिस्टेक हुनसक्छ हेर त। The length of tangent, length of tangent from ल पोइन्ट त्यही राखिदिएँ 1 2 to this circle. कहिलेकाहीँ तिमीहरू फेरि झ्याप्प गरिदियौ भने यो मिस्टेक हुन्छ बाबु। यो रुट हालेर पोइन्ट हाल्यौ भने यो मिस्टेक भइसक्यो, यो चाहिँ मिस्टेक भइसक्यो, यो मिस्टेक भयो। तिमीले के ध्यान दिनुपर्छ? Coefficient of x square, coefficient of y square 1 हुनुपर्छ, 1 बनाउनुपर्छ। सर्कलमा जहिले पनि यो सर्कलमा मात्रै पढाइ हुन्छ, सर्कलमा दुईटाको कोफिसिएन्ट इक्वल हुन्छ। तिमीहरूले यो गर्न सक्छौ, यो गर्न सक्छौ, 5/3 गर्न सक्छौ। ज्याप लेफ्ट साइडमा ल्याऊ, रुट हाल, पोइन्ट। यो एन्सर, एन्सर यो। ल एङ्गल मिलेन होइन? ए अहिले पनि देखेर हिँड्छ कि म त के भन्छ भनेको त म त उता हेरेकै रहन्छु कि, झ्याप झ्याप देखेको यता यति त काटिएछ कि के भन्छ केटाहरूले भनेको त यता देखेकै रहन्छ। ल अब त देखियो, ठिक छ, क्लियर छ नि? झ्याप्प गर, झ्याप्प, धेरै सोच्ने होइन, झ्याप्प पार्ने हो। सब सर्कलमा त्यही हो, यसमा उसमा कुरै छैन। अब झ्याप्प रुट, झ्याप्प पोइन्ट। अब यो त सिधा भयो बाबु होइन। अब एउटा एप्लिकेसन दिउँ न तिमीलाई। If OA and OB be tangents from origin O to this circle, then the area of quadrilateral OAMB where M is center of circle. ल ह्यान्डराइटिङ कस्तो छ? ह्यान्डराइटिङ कस्तो छ बुझिएछ? किन भएन? ल एउटाले मलाई च्यालेन्ज दियो, तपाईँलाई ह्यान्डराइटिङ राम्रो लेख्न आउन्न भनिदियो, लेखेर देखाइदिएँ यस्तै बोर्डमा। विद्यार्थीले मलाई च्यालेन्ज दियो, तपाईँलाई ह्यान्डराइटिङ राम्रो लेख्न आउन्न अरे, ल आइदिएर त मैले लेखेर देखाइदियो, दङ गरेँ। क्लियर छ नि? एउटाले सोध्यो, फेरि एउटा विद्यार्थीले सोध्यो यो डाइरेक्ट किन भयो, यो किन भएन? ल किन भएन? हेर यसको रेडियस कति छ? हेर यहाँ यसको रेडियस कति छ? 5/3 को रुट छ। हेर यसको रेडियस 5/3 को रुट छ। यो 1 2 छ। ल हेर अब हुन्छ। ल यहाँबाट जाउँ, ल हेर यी यो आउन्न, पाइथागोरस थ्योरम आउँदा यो पिजी यो आउन्न, ल हेर त यो आउन्न, त्यही भएर मिस्टेक हुन्छ। ल थाहा पायो? कसले सोधेको बाबु थाहा पायो? त्यहाँ एउटा भाइले टाइप गरेछ किन भएन सर भनेर। हेऱ्यौ हेऱ्यौ किन भएन? डाइरेक्ट गर्दा त्यस्तो खतरा हुन्छ, त्यही भएर भएन। ल गौरवले, हो गौरवले सोधेको, ल ठिक छ, बुझ्यो? ल अब यहाँ हेर, अब यहाँनिर एउटा खतरा कुरा छ बाबु, मान्छेले क्वेसन मात्रै बनाउँछन् कि कुरै बुझ्दैन। यो सी पोजिटिभ हुनुपर्छ, यो भनेन भने यस्तो क्वाड्रिलेटरल पोसिबल छैन। सी पोजिटिभ हुनुपर्छ। तिमीलाई म एउटा एकदम ट्रिकी क्वेसन दिन्छु है त, कसले मिलाउँछ है, एकदम ट्रिकी क्वेसन है। पहिला यो लेख अनि यसको सोल्युसन भन्छु। पहिला यो सिक्नु पऱ्यो, यो कुरा बुझाउनु पऱ्यो के, त्यही भएर क्वेसनमा बुझाउने हो यस्तो कुरा। ज्योमेट्री भने बाबु हावातालले पढाएर हुन्छ। ल, if the circle passes, algebra पढे जस्तो होइन बाबु, यो passes through all of four quadrant, four quadrants, then कहिले सोचेको थियौ तिम्रो सर्कल चारवटै क्वाड्रेन्टबाट जानु पर्यो, चारवटै क्वाड्रेन्टबाट पास हुनु पर्यो, के हुनुपर्छ? ल तिमीले भने एन्सर। ल तिम्रो सर्कल चारवटै क्वाड्रेन्टबाट पास हुनु पर्यो, चारवटै क्वाड्रेन्टबाट पास हुनु पर्यो। If the circle passes through all of four quadrants, then कुन एन्सर होला गौरव? लास्टको एन्सर हो यो, एन्सर हो। कसरी कसरी भन्न तिमीले? अब हेर मेरो ट्रिक हेर, म कति मजाले पढाइदिन्छु तिमीलाई। तिमीले सोध्छौ होला यो यस्तो भयो भने चारवटा पास भइहाल्छ, सेन्टर 0 0 भयो भने, तर त्यो जरुरी छ? सेन्टर 0 0 हुनुपर्छ भन्ने जरुरी छ? छ हेर, छ, सेन्टर 0 0 हुनुपर्छ हो, त्यही भएर फिगरबाट सबै कुरा हुन्न बाबु। हेर यो फिगर हेरेर चारवटा पास हुन्छ भन्न मिलेन, यी सेन्टरसँग मतलबै छैन यिनीहरूसित। यो जी अफ सी मतलब छैन, पक्का पनि सीसँग मतलब छ। अब सी नेगेटिभ हुन्छ भने मैले त्यसरी फिगरबाट भन्न सक्छु, डिस्टेन्स हेर्नुपर्छ, त्योभन्दा खतरा ट्रिकी हुन्छ। जे भयो भने 0 0 सर्कलभित्र लाई गर्छ कि गर्दैन, लाइज इनसाइड सर्कल हो कि होइन? यदि चारवटाबाट पास भयो भने ओरिजिन सर्कलभित्र हुन्छ कि हुँदैन? पहिला त्यो भन मलाई। 0 0 लाइज इनसाइड सर्कल हुन्छ कि हुँदैन? हुन्छ। मैले के पढाएको थिएँ तिमीलाई? कुनै पनि पोइन्टभित्र बाहिर हुनको लागि त्यो पोइन्ट यहाँ राख्दा अब यहाँ 0 हाल्यौ, यो 0 भयो, 2 जी 0 भयो, 2 एफ 0 भयो, सी। अब कर्भभित्र पोइन्ट भयो भने यो साइन के हुनुपर्छ? पोइन्टभित्र हुनको लागि साइन के हुनुपर्छ? मैले के पढाएको प्याराबोलामा पनि नेगेटिभ साइन भयो भने पोइन्टभित्र हुन्छ भनेको होइन, साइन नेगेटिभ आयो भने भित्र हुन्छ भनेको होइन, हो कि होइन भन? कर्भमा पोइन्ट हाल्दा नेगेटिभ साइन आयो भने भित्र हुन्छ भनेको होइन? हो। ल भन अब त्यसो भए यो नेगेटिभ हुनलाई सीको भ्यालु के हुनु पर्यो? ल नेगेटिभ हुनु पर्यो कि परेन? कस्तो खतरा ठिक रहेछ ल हेर त एन्सर कस्तो मजाले भनिदिएँ, कुरा बुझ्यौ? कति मजाले एन्सर आयो हेर त, कस्तो मजाले बुझाइदिएँ तिमीलाई। ओरिजिन सर्कलभित्र लाई गर्छ, ओरिजिनभित्र पर्नको लागि यहाँ ओरिजिन राख्दा के हुनु पर्यो? नेगेटिभ साइन हुनु पर्यो। ल भयो, चित्त बुझ्यौ? चित्त बुझ्यौ? ल होइन, कस्तो राम्रो क्वेसन रहेछ हेर त, कति लजिकल रहेछ नि त क्वेसन होइन, कहाँबाट सोच्नु पर्यो? तिमीलाई त यो टिकाइदिन्थ्यो, धेरैले यो टिकाइदिन्थ्यो होइन। अब सी पोजिटिभ भयो भने के हुन्छ? अब 0 0 आउटसाइड रहेछ भने के हुन्छ?
यो भ्यालु पोजिटिभ चाहिन्छ। त्यसो भए 0 0 सी पोजिटिभ हुँदा 0 0 लाइज आउटसाइड, किनभने यो सर्कलमा ओरिजिनबाट तिमी टेन्जेन्ट तानेका छौ भने ओरिजिन बाहिर हुनु पर्यो कि परेन? ल भन, यो ब्राकेटमा लेखेन भने यो क्वेसन हुन्छ। यो ओरिजिनभित्र भएर टेन्जेन्ट तान्नु मिल्छ त? हेर, यो कति दम रहेछ योमा, यो कुरामा कति दम रहेछ। सीको भ्यालु पोजिटिभ हुनुपर्ने रहेछ, अनि बल्ल त्यहाँबाट तिमी टेन्जेन्ट तान्न सक्छौ। सर्कलमा हुन्छ, इक्वल भयो भने सर्कलमा हुन्छ, इक्वल टु जिरो भयो भने सर्कलमा हुन्छ। अब त्यसको लागि सी जिरो हुन्छ, 0 0 अन भयो भने सी जिरो ओरिजिन, सी जिरो भयो भने तिम्रो त्यो सर्कल ओरिजिनबाट जाने होइन त बाबु? सी जिरो भयो भने ओरिजिनबाट जाने होइन त? ल होइन, त्यही हो नि त, सबै कुरा मिल्छ। ल होइन, सिमोन पाण्डे त्यही होइन बाबु? सी जिरो भयो भने ओरिजिनबाट जाने त हो, सी त्यो जिरो भयो भने अन the circle हुन्छ। ल अब सोधेको क्वेसन र यो क्वाड्रिलेटरको तिमीलाई एरिया चाहियो, यो क्वाड्रिलेटरको एरिया चाहियो। यसको तिमी यो कन्स्ट्रक्सन गर त, यसलाई जोडिदेऊ, यो लेन्थ अफ टेन्जेन्ट र यो लेन्थ अफ टेन्जेन्ट इक्वल हुन्छ। तिमी यो निकाल्यौ भने यो स्क्वायर माइनस यो स्क्वायर गर्ने हो, यो निकाल्यौ भने यो स्क्वायर माइनस यो स्क्वायर गर्ने हो, यो र यो इक्वल हो। अनि यो कमन साइड, यो पनि इक्वल भयो रेडियस, यो कमन साइड भयो, यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट ट्रायङ्गल भयो, यो दुईटाको एरिया बराबर छ। यो राइट एङ्गल ट्रायङ्गल हो के हेर त, राइट एङ्गल ट्रायङ्गलको एरिया कति हुन्छ भने त अब हाफ ओए इन्टु एएम हुन्छ। यो ट्रायङ्गलको एरिया हाफ ओए इन्टु एएम हुन्छ। अनि यसलाई डबल गरिदियो भने, यो डबल गरिदियो भने यो क्वाड्रिलेटरको एरिया डबल गरेपछि क्वाड्रिलेटरको एरिया आयो आयो भने यो र यो क्यान्सल गर्यौ, यो र यो क्यान्सल गर्यौ र ओएको भ्यालु कति आयो? ओएको भ्यालु कति आयो भन। यो ओए भनेको लेन्थ अफ टेन्जेन्ट कहाँबाट? जिरो जिरोबाट, जिरो जिरोबाट लेन्थ अफ टेन्जेन्ट गर्दा तिमीले के हाल्नु पर्यो यहाँ? रुट हालेर तिमीले यस्तो हाल्नु परेन। अनि ओएको भ्यालु रुट सी आएन, एएम भनेको रेडियस भयो। So this is the area of the quadrilateral, this is the area of quadrilateral. अब जुन सर्कल दिए पनि तिमीहरू गरिहाल्छौ, जुन सर्कल भए पनि गर्छौ है। होइन, area, the area of if, होइन, if PA and PB be tangents from P 1 comma 2 to the circle, ल भन अब, to the circle, then area of quadrilateral OAMB, PAMB, where M is center of circle. ल भन अब, यो भयो तिम्रो P 1 2 भयो, यो PA भयो, यो PB भयो, यो M भयो। अब भने यो ल यो कति आयो? लेन्थ अफ टेन्जेन्ट कति आयो? हाफ पोइन्ट हाल्ने यहाँ 1 plus 4 plus 6 into 1 2 into 1 plus 1 आयो। त्यो सर्कलको रेडियस के हुन्छ? 9 plus 1 minus 1, radius 3. This is the area of triangle. यसलाई 2 टाइम गरिदिएपछि area of quadrilateral, area of quadrilateral. फिगरमा am centre हो, भयो, पुरुषोत्तम भयो नि। ल, when M is center.
अब यस्तो दिएँ तिमीहरूलाई, the angle between tangents हैन from any point on this circle। यसबाट एउटा कुरा सिकाउनलाई हो क्या। त्यो किन लिएको भन्दाखेरि तिमीले सम्झ्यौ होला हैन, तिमी 10 चोटि पढे नि तिमीले यति कुरा जानेपछि पुग्छ। पहिला पढेकोले नि फेरि यो रिपिट भयो होला है, अरू नयाँ क्वेसन गरेर केही काम छैन, सिस्टम छ मेरो है, त्यो सिस्टममा त्यति कुरा बुझेपछि सबै हुन्छ। यहाँ यो एउटा क्वेसन गरेपछि यहाँ अर्को नलेज दिनलाई हो, त्यो त्यसै लिएको होइन बाबु, यही क्वेसन यसले अर्को कुरा नि सिकाइदिन्छ तिमीलाई एकैचोटिमा। The angle between tangent from any point on this circle to this circle, तिमी कति सिरियस छ भन्ने पनि देखिन्छ है। यो क्वेसनमा यसको फिगरबाट एन्सर आउँछ। यो दुईटा सर्कलको फिगर बनाऊ, दुईटा सर्कलको फिगर बनाऊ, तिमी फिगरबाट एन्सर देख्छौ। अब तिमीहरूले फिगर बनाऊ भनेपछि फेरि त्यो हावातालले बनाउँछ, यो कुरा पनि यसले सिकाउँछ कि यति सिरियस हुनु पर्यो भनेर। यो दुईटा सर्कलको सेन्टर एउटै छ, तिमीहरू फिगर बनाऊ भनेपछि ध्यानै दिन्नौ, स्वाट्ट यस्तो तानिदिन्छौ त्यस्तै पऱ्यो भने। अनि दुईटा सर्कलको सेन्टर एउटै छ। ल त्यो कुरा पनि सर्कलहरू बनाउँदाखेरि सबै कुरा ख्याल गर्नु पर्यो हैन, त्यो कुरा यसले सिकायो, एउटा कुरा यो सिकायो है। अब अर्को कुरा तिमीले यहाँ ए धेरै हो कि ए साइन अल्फा धेरै हो, यसको रेडियस ए, यसको रेडियस ए साइन अल्फा, यो ग्रेटर होला वा इक्वल होला। जब यो एङ्गल 90 हुन्छ यो दुईटा इक्वल पनि हुन्छ, यो भन्न सक्छु म। यो केस भनेको ग्रेटरवाला लिएको, इक्वलवालाको म पार्टिकुलर केस भयो, त्यसलाई अहिले छुट्टै बुझाउँछु तिमीलाई। अब ए रेडियस भएको सर्कल बाहिरको बुझ तिमीले, योबाट योमा टेन्जेन्ट तानिएको छ, तिमीलाई सोधेको यो एङ्गल हो बाबु, यो एङ्गल सोधेको तिमीलाई टोटल एङ्गल। अब यहाँ यही कन्स्ट्रक्सन गर, यही गर, यो एङ्गल र यो एङ्गल इक्वल हो कि होइन होला, हो हो होइन त्यो भन्ने हो मलाई, हो होइन। अब यो फिगरमा हेर, यो एङ्गल 90 हो, यो रेडियस कति हो भन, ए साइन अल्फा हो, यो रेडियस ए साइन अल्फा हो, यो रेडियस तिम्रो ए हो, यो रेडियस ए हो। ल यो एङ्गललाई थिटा मान, त्यो एङ्गललाई थिटा मान है। अब यो ट्रायङ्गलबाट हेर साइन थिटाको भ्यालु कति देख्छौ, साइन थिटा हेर पी बाई एच कति आयो, A sine alpha by A आयो। ल यो काटियो, थिटा भनेको अल्फा आयो, तिम्रो एन्सर हो 2 theta, angle between tangent is 2 alpha, 2 alpha is the answer, angle between tangent is 2 alpha है। सर्कल कन्सेन्ट्रिक सर्कल हो नि त, सेन्टर एउटै छ नि त, एउटै सेन्टर छैन, एउटै सेन्टर छ भने यस्तो भयो, एउटै सेन्टर भएन उज्जवल, दुइटैको सेन्टर 0 0 होइन, उज्जवल सुवेदी त्यही होइन, दुइटैको सेन्टर 0 0 छैन बाबु, त्यही भएर एउटामा अर्को सर्कल भयो। अनि ए यो भयो, ए यो भयो, यो ए साइन अल्फा भयो, तिम्रो यो एङ्गल र यो एङ्गल एउटै हो, साइन थिटा भन न, P by H, P by H, P by H, A काट्यो, थिटा अल्फा आयो, र टोटल एङ्गल सोधेको नि तिमीलाई त 2 थिटा, त्यही भएर 2 theta is 2 alpha. ल भयो बाबा श्याम भयो। अब यहाँबाट एउटा कुरा तिमीहरूले के ध्यान दिनु पर्यो, तिमीलाई मैले कन्सेन्ट्रिक सर्कल एउटैमा म धेरै कुरा पढाउँछु भने मैले है, यही क्वेसनमा 10 चोटि यहाँ पढ्न आऊ, तर यो क्वेसन म गराउँछु, तिमी 10 चोटि यहाँ बिए रिपिट गरे पनि क्वेसन त्यही हो। यसले एउटाले धेरै नलेज दिने हो तिमीलाई, है। एक्सपिरियन्स मान्छेले त्यसरी काम गर्छ। धेरै कुरा तिमीहरू सिरियस पनि हुन सक्छ किन, धेरै कुरा सिकाएको छ। अब एउटा कुरा, यदि कन्सेन्ट्रिक सर्कल दियो, ल भनौँ कन्सेन्ट्रिक सर्कल दियो, दुईटा कन्सेन्ट्रिक सर्कल दिएर लेन्थ अफ टेन्जेन्ट पढाउँदा पढाउँदै कहाँबाट एङ्गल गएँ म भन्ने तिमीलाई लाग्यो होला होइन। कन्सेन्ट्रिक सर्कल दिएर म यहाँबाट यहाँ तानेको लेन्थ अफ टेन्जेन्ट सोध्न सक्छु। ल हेर, यी ठ्याक्कै हेर त, यो पिटी सोध्न सक्छु नि त म। यहाँ पिटी भनेको कति भयो भन त, यहाँ यो पिटी कति आयो? यो रेडियस भएपछि कति आयो? ल यो आयो कि आएन? हो, यो कुरा सिकाउनलाई यही कुरा दिएको। यसले अरू कुरा नि तिमीलाई सिकायो। लेन्थ अफ टेन्जेन्ट पनि कन्सेन्ट्रिक सर्कलमा तिमीले एउटा सर्कलको रेडियस हेर्नु पर्यो, यसको रेडियस हेर्नु पर्यो र पिटी भनेको के हेर्नु पर्यो त तिमीले R1 square R2 स्क्वायरको रुट गर्नु। कन्सेन्ट्रिक सर्कल दिएर तिमीलाई लेन्थ अफ टेन्जेन्ट सोध्न सकिन्छ। त्यो कुरा नि यसले सिकायो। ल भयो कि भएन? क्लियर भएन? अब दुईटा कन्सेन्ट्रिक सर्कल दियो भने यस्तो गर्न सक्दैनौ? सक्दैन त? कन्सेन्ट्रिक सर्कल दिएर यस्तो निकाल्न सक्छ। The length of tangent, ल length of tangent हैन, length of tangent from any point on this circle ल to this circle। ल ओभरल्याप कसरी थाहा पाउने भन्थ्यो अहिले उज्जवलले। ल हेर यहाँ यो दुईटा सर्कल कन्सेन्ट्रिक होइन नि, कन्सेन्ट्रिक होइन त? हो, त्यो कन्सेन्ट्रिक भएपछि ल भन अब यो टेन्जेन्ट सोध्यो नि पिटी, यसको रेडियस भन, किन यो सर्कलबाट योमा टेन्जेन्ट तानेका छौँ। यो रेडियस कति हो? G square F square minus C हो। यसको रेडियस के हो? यहाँबाट भन तिमीहरू, सी ठुलो होला कि C1 ठुलो होला? ल भन त, कसले बुद्धि लाउँछ? सी ठुलो होला कि C1 ठुलो होला? सरस्वत पौडेल C1 ठुलो हुन्न? C1 ठुलो भएर पो यो सानो आएको बाबु, यो त एउटै छ नि। C1 ठुलो हुन्न? C1 ठुलो भएर रेडियस कम भएर C भन्दा C1 ठुलो, C1 ठुलो होइन? कसरी सी ठुलो हुन्छ? उज्जवल, C1 ठुलो होइन? यो एउटै भ्यालु छैन नि, एउटै छ। अनि ठुलो भ्यालु घटाएपछि सानो आउने होइन? यहाँ C1 ठुलो। अब भन पिटी कति आयो? यो कन्सेप्ट आएन नि। ल भन अब यसको रेडियसबाट यो घटाएपछि के आयो? ल C1 minus C को रुट आएन, त्यही भएर C1 ठुलो, C1 ठुलो। नत्र त रुटभित्र नेगेटिभ आउँछ, नत्र रुटभित्र तिम्रो नेगेटिभ हुन्छ। ल यो थियो लेन्थ अफ टेन्जेन्ट भन्ने है, यसलाई क्लियर बनाइदिएँ मैले है। योभन्दा तिमी धेरै पढ्यो भने वैज्ञानिक हुन्छ, साइन्टिस्ट। यहाँ वैज्ञानिक हुन आएको होइन, ओके? यति धेरै क्वेसन गराइदिएँ, त्यो एउटा कुरा बुझ्नलाई। अब त्यसपछि तिमीले सर्कलहरू दियो, सर्कल दिन्छ तिमीलाई। यो सर्कल बाहिरबाट यसरी टच गरे, एउटाको सेन्टर C1 मानेको, एउटाको सेन्टरलाई C2 मानेको। यो भनेको डिस्टेन्स बिट्विन सेन्टर होइन, एबी भने यस्तै होइन, दुईटाको सेन्टर बिचको डिस्टेन्स भनेको। अनि यसको रेडियस तिम्रो R1, यसको रेडियस R2 भयो भने R1 plus R2 यो भयो भने टचेस एक्सटर्नली हो कि होइन?
तिमीलाई दुईटा सर्कल दिएर कसरी बसे भन्न सक्छ। तिमीले दुईटाको सेन्टर खोज्ने, रेडियस खोज्ने हैन, अनि सेन्टर बिचको डिस्टेन्स रेडियसको सम भयो भने टच is external. एउटा नयाँ कुरा जान, नम्बर अफ कमन टेन्जेन्ट कतिवटा होला ल भन। दुईटै सर्कलमा तिमी टेन्जेन्ट तान्यौ भने कतिवटा तान्न सक्छौ? तिनवटा तान्न सक्छौ। एउटा यो हुन्छ, यो हुन्छ, एउटा यो हुन्छ र एउटा यो हुन्छ। नम्बर अफ कमन टेन्जेन्ट भने तिनवटा हुन्छ, त्यो पनि जानिहाल। दुईटा सर्कल दिएर नम्बर अफ कमन टेन्जेन्ट सोध्यो भने तिमीले यो चेक गर्ने हो। बाहिरबाट टच गऱ्यो भने थाहा पाएपछि तिनवटा भन्ने, फटाफट सेन्टर खोज्ने, रेडियस खोजिहाल्ने, अनि बाहिरबाट टच गर्छ भने थाहा पाएपछि तिनवटा भन्ने। अर्को कुरा सिकाउँदैछु तिमीलाई, यो टेन्जेन्ट तिमीलाई पढाइ हुन्न भयो, यो पढाइ हुन्न, त्यो सोध्दैन। कमन टेन्जेन्ट भन्छ यो टच गरेको पोइन्टबाट जाने, यो सोध्छ तिमीहरूलाई। यो सर्कलको इक्वेसन दियो, यो सर्कलको इक्वेसन दियो, यो केही इक्वेसन होला छोडिदेऊ, S1 मान्ने, यहाँ सर्कलको इक्वेसन होला यसलाई S2 मान्ने, यो सर्कलबाट यो घटाइदेऊ, यो कमन टेन्जेन्ट आउँछ, यो लाइन आउँछ। एउटा सर्कलबाट अर्को घटाइदिएपछि स्ट्रेट लाइन आउँछ, सर्कल सर्कल घटाएपछि स्ट्रेट लाइन आउँछ। त्यो चाहिँ यो मात्रै सोधेको हुन्छ, अर्को सोध्दैन। कमन टेन्जेन्ट सोध्ने बित्तिकै सर्कल सर्कल घटाइदियो, अरू केही नसोध्छ तिमीहरूले, अरू सोध्दैन है, त्यही मात्रै सोधेको हुन्छ। अब मेरो एउटा इक्जाम्पल लेखेर लैजाऊ, तिमीले केही पढ्न पर्दैन। ल हेर, म यो सर्कलमा तिमीलाई चेक गराउँछु अब। ल यो कुरा, यो दुईटा सर्कल बाहिरबाट टच गर्छ, त्यो मेरो इक्जाम्पल लेख। अब धेरै गर्ने होइन बाबु, टाइम हुन्न है। कमन टेन्जेन्टवाला एउटा सर्कलबाट अर्को घटाइदियो, यो सर्कलको इक्वेसनबाट यो घटाइदियो, यो मात्रै सोध्छ तिमीलाई। कमन टेन्जेन्ट सोध्ने बित्तिकै एउटाबाट अर्को घटाइदियो, त्यहाँ गर्छु अहिले यहाँ गर्छु नाच्यो है। पहिला यसको सेन्टर भन मलाई, यसको सेन्टर भन, partial derivative 2x 0 x 0 2y 0 y 0। यसको सेन्टर भन, partial derivative 2x minus 10 0 5 2y 0 this. Center बिचको डिस्टेन्स भन, distance formula 5, distance between center, यसको र यसको डिस्टेन्स फर्मुला। अब रेडियस भन, रेडियस कति हो यसको? 2। यसको रेडियस कति हो? रेडियस भनेको g square f square minus c को रुट। यहाँ कति भयो? 25, एफ 0 16, भनेपछि यसको रेडियस कति? 3। ल हेर, R1 plus R2 equal to C1 C2। यो कुरा मिल्यो, यो कुरा मिल्यो, मिल्यो। हेर मेरो इक्जाम्पल मिल्यो भने तिमीहरू किन गर्छौ, किन गर्छौ? धेरै गरेर के काम? सेन्टर निकाल्न आउँछ, रेडियस निकाल्न आउँछ, हो कि होइन? सेन्टर रेडियस आउँछ भने धेरै गर्ने होइन, क्वेसन गर्नै पर्दैन, कन्सेप्ट पढ, क्वेसन जति पनि हुन्छ। अब मैले भनेको अर्को कुरा तिमीलाई नम्बर अफ कमन टेन्जेन्ट सोधेको रहेछ भने पनि यही हेर्ने हो। कमन टेन्जेन्ट बाहिरबाट टच गरेको कतिवटा भन्ने, अब नम्बर अफ कमन टेन्जेन्ट्स तिनवटा भन्ने। अब कमन टेन्जेन्ट यसमा सोध्यो, मैले के भनेको छु तिमीलाई, एउटा सर्कलबाट अर्को घटाइदेऊ, ल हेर सर्कल सर्कल घटाएपछि एक्स स्क्वायर वाइ स्क्वायर काटिन्छ बाबु, अनि स्ट्रेट लाइन बन्छ के। ल हेर यो काटिन्छ, यो काटिन्छ, माइनस प्लस 10x अनि यो minus 16 x equal to 2 आयो। This is the common tangent. अहिले म तिमीलाई फिगरमा बुझाइदिन्छु, यति लेख पहिला, होइन? क्लियर छ? मेरो इक्जाम्पल कस्तो सुइटेबल इक्जाम्पल छ ल। यो इक्जाम्पल भन्दा केही पढ्नुपर्छ, रेडियस निकाल्न आउन, सेन्टर निकाल्न आउन भने पढ्ने हो बाबु, केही पढ्नुपर्छ ल भन, एकैचोटि फुलचोक गए हुँदैन, हुन्छ कि हुँदैन? भनेपछि सेन्टर रेडियस निकाल्न आएन भने मात्रै गर्ने हो। अब मेरो अर्को हेर, अब तिम्रो सर्कल भित्रबाट टच गरेको, यो C1 यो C2, C1 minus C1 C2 is R1 minus R2 touches internally. Common tangent कतिवटा छ? एउटा मात्रै छ, यो मात्रै छ। यो निकाल्न मिल्छ बाबु, सर्कल सर्कल घटाएर यो निकाल्न मिल्छ, कमन टेन्जेन्ट एउटा। अब यसको इक्जाम्पल हेर, म ट्याक्क राखिदिन्छु, ट्याक्क हेर, तिमीले अब घरमा चेक गरे हुन्छ आफैले। यो मात्रै चेन्ज गरिदिन्छु, तिमीलाई दुःख दिन्न, त्यो कन्सेप्ट मात्रै बुझाइदिनु खोजेको मैले। यता मैले चेन्ज गरेन बाबु, टाइम लस हुन्न, थोरै समयमा धेरै कुरा सिकिन्छ, तरिका जान्नुपर्छ टिचरले पढाउँदाखेरि। थोरै समय छ भने धेरै कुरा गर्न सकिन्छ। एउटै कुरा हो नि त यी, तिमीलाई मात्रै चित्त बुझाइदिने हो यी। आयो R1 minus R2 भनेको C1 C2 आयो, ल हेर ठ्याक्क आयो होइन, ठ्याक्क मिलेको छ। तिमीले फेरि सेन्टर त उही हो, रेडियस एउटाको फरक छ, यसको रेडियस फरक छ। मैले यसलाई मात्रै चेन्ज गरेर तिमीलाई एउटै क्वेसनमा सबै कन्सेप्ट दिँदैछु, धेरै दुःख नगर होइन। इन्जिनियर भएन भने तिमी झन् राम्रो बन्छ, मान्छे बन्छ, कुरो बुझ्यौ? तिम्रो लकले इन्जिनियर भएन भने भोलि यो देशको प्राइम मिनिस्टर हुन सक्छ राजनीति गरेर। इन्जिनियर भएर त्यही जागिर खाएर हाकिमले जे भन्छ त्यता लागि हुनसक्छ। इन्जिनियर भइएन भने लोकसेवा दिएर देशको सचिव बन्न सक्छौ, भोलि आर्ट्स पढेर अरू पढेर सचिव हुन सक्छौ, त्यो इन्जिनियरलाई काममा लाउन सक्छौ, धेरै कुरा हुन्छ होइन। अब ट्राई गर्ने हो, भएन भने के गर्ने त, लागेको लागि नगर बाबु। यति इक्जाम्पल हेर सक्यो, धेरै गर्ने पर्दैन। अब योबाट यो घटाऊ, योबाट यो घटाएपछि कमन टेन्जेन्ट मैले यसले दिइहाल्छु। कमन टेन्जेन्ट आउँछ यहाँ एक्स इक्वल टु 8 आउँछ, तिमीले आफै घटाएर हेर, योबाट यो घटाएर हेर एक्स इक्वल टु 8 आउँछ। अहिले चित्रमा बुझ्छौ। अब अर्को हेर, यो सर्कल हेर, यो सर्कल केही पनि गरेन, यसमा कमन टेन्जेन्ट कतिवटा देख्यौ तिमीले? चारवटा देख्यौ, चारवटा देख्यौ, हेर त यहीँ चारवटा देख्यौ। यो हुनको लागि यो C1 C2 R1 R2, यो हुनको लागि C1 C2 धेरै छ R1 R2 भन्दा। अब यसको इक्जाम्पल यहाँ लेख, यो लेख, एउटा मात्रै चेन्ज गरिदिने, 1 राखिदिउँ, सेकेन्ड सर्कल हामी चेन्ज नगर, टाइम छैन हामीलाई। ल भन अब C1 C2 5 हो, यहाँ R1 change भएको छ, R2 3 नै हो। ल हेर ठ्याक्कै मिलेको छैन। Does not touch, does not touch and intersect. अहिले यो कुरा रिपिट गर्छु म, यो मेरो फर्स्ट फिगर बुझ, अहिले फिगर फर्स्टमा भन्छु म तिमीलाई, ठ्याक्क सम्झिनुपर्छ तिमीले। यो फिगर थर्ड, ल यो सबै लेख। स्क्रिनसट गर्न मिल्दैन, स्क्रिनसट लिएन। त्यस्तो लेखिरहने होइन नि त, तिमीहरू लेखिरहन्छौ, स्क्रिनसट लियो भने भइहाल्छ। कुरा ट्याक्क बुझ्ने, स्क्रिनसट लिने, ठ्याक्कै हेर्ने। अब लास्ट एउटा केस, तिम्रो सर्कल यसरी बस्न सक्छ, इन्टरसेक्ट हुन सक्छ, यस्तो हुन सक्छ। अब यहाँ कमन टेन्जेन्ट कतिवटा देख्यौ? दुईटा देख्यौ, यो मात्रै हुन्छ, दुईटा कमन टेन्जेन्ट भयो। अब यसको सेन्टर यहाँ छ, यसको सेन्टर यहाँ छ। अब R1 गऱ्यो भने यहाँसम्म पुगिहाल्यो, R2 गऱ्यो भने फेरि यता आयो नि त, अब डबल आयो नि त R2। त्यही भएर C1 C2 भन्दा यो ग्रेटर हुन्छ कि हुन्न? हुन्छ कि हुन्न भन? यो डबल भएन, R1 यहाँ आयो अनि R2 फेरि यहाँ आयो नि त, यो दुईचोटि जोडियो नि त यो पार्ट, त्यही भएर यो बढी भयो होइन। ल अब तिमीले रेडियसको डिफरेन्स भन्दा यो बढी हुन्छ, जहिले पनि रेडियसको डिफरेन्स भन्दा यो बढी हुन्छ, यो बढी हुन्छ। अब यो दुईटै हेरेनौ भने इन्टरसेक्ट गर्दैन। इन्टरसेक्टको बेलामा खतरा हुन्छ। यो दुइटै हेर्नुपर्छ। अरूको बेलामा एक एउटा छ कन्डिसन। लास्टको केस यो थर्ड, यो थर्डको यो इक्जाम्पल लेख न, यहाँ लेख्दैछु। यो does not touch and intersect, केही पनि गरेन। यो R1, यो R2, C1 C2 R1 plus R2 भन्दा धेरै भयो, यो क्लियर भयो होला। अब यसको म क्वेसन चेन्ज गरेँ यसरी, तिमीलाई कहाँबाट पढाएको छु ल हेर, अब थाहा पाउँछु। पढाएको हेर, यसमा 8 हालेछु, यसमा 1 हालेछु, फर्स्टमा यहाँ 2 हालेछु। अब म यो क्वेसनलाई चेन्ज गरेँ, यो दुईटा सर्कल है इन्टरसेक्ट गर्यो, इन्टरसेक्ट गर्यो, आरको भ्यालु कति? ल यस्तो क्वेसन आयो, इन्टरसेक्ट गर्यो, आरको भ्यालु कति? फोर्थ वाला हेर, योभन्दा यो बढी चाहिन्छ, योभन्दा यो बढी चाहिन्छ, दुईटा नहेरिकन हुन्न। अब भने यसको R1 कति? कन्डिसन हेर, R1 भनेको आर, R2 भनेको यहाँ कति? 3। R1 minus R2 भन्दा सेन्टर बिचको डिस्टेन्स धेरै, सेन्टर बिचको डिस्टेन्स 5 हो, एउटै हो, एकै क्वेसन हो, यहाँ आर मात्रै चेन्ज हो। यो हो के र यो हो के भन, कन्डिसन यो हो के? हाम्रो कन्डिसन यही होइन, आर माइनस 3 भन्दा 5 ठुलो, 5 भन्दा आर प्लस 3 ठुलो होइन, हो किन भन? हो। ल अब यो हेऱ्यो भने के हुन्छ बाबु? यसले भन्छ 8 भन्दा सानो। ल तिमीले यो मात्रै हेरेर 8 भन्दा सानो यहाँ 1 राख्यौ, यहाँ कहाँ इन्टरसेक्ट गर्यो? अहिले यहाँ फर्स्ट केसमा यहाँ 2 राख्यौ, इन्टरसेक्ट गरेन, 8 भन्दा सानो भएर हुन्छ। अब यो र यो हेर, यसले के भन्छ? 3 यता ल्यायो भने आरको भ्यालु 2 भन्दा बढी चाहिन्छ। अब यो मात्रै मिलेर हुन्छ, 2 भन्दा बढी यहाँ राख्यो त इन्टरसेक्ट गर्यो गरेन। त्यसो भए दुईटैको कुरा मिल्नलाई आरको भ्यालु कति चाहियो? 2 भन्दा बढी चाहियो, 8 भन्दा सानो चाहियो। ल ल स्क्रिनसट लियो, एकचोटि हेरेपछि बुझिन्छ, स्क्रिनसट लिएर सबै हेऱ्यो भने बुझिहाल्छ है। सब प्रश्न लेख्दैछु, अहिले हतार भयो होला तिमीहरूलाई होइन, अहिले यो सबै लेख्दैछु, एकचोटि तिमीले यो पढेको पनि हो, एउटा नयाँ होला, यो पनि नयाँ होला, तिमीले भित्रबाट टच गर्ने बाहिरबाट टच गर्ने पढेको है, सबै नयाँ कुरा छैन। अब म तिमीलाई कहाँ पढाएको थिएँ हेर, म फिगरमा ज्योमेट्री पढाउने टिचर हो, यसरी मात्रै पढाएर हुँदैन। ल हेर, यसको सेन्टर, सेकेन्ड सर्कलको सेन्टर कति थियो? यसको सेन्टर 5 0 थियो। फिगरमा हेर, सेकेन्डको रेडियस 3 थियो, यता 3 आयो, यता 3 आयो, यो पोइन्ट भन 8 0 भयो, यो पोइन्ट भन 2 0 भयो, किन यो 2 यो 3 5, यो हो कि सेकेन्ड सर्कल यो हो, खै हो भनेको सुतेको सेकेन्ड सर्कल यो हो, हो हेर त, खै बोलेको हो हैन। अब फर्स्ट सर्कल मैले सबैमा के लेख्छु यहाँ हेर, सेन्टर 0 0। ल भन, फर्स्ट केसको लागि आरको भ्यालु कति राखेको? ल भन, फर्स्ट केसको लागि आरको भ्यालु कति थियो होला है? तिमीले भन न आरको भ्यालु कति थियो फर्स्ट फिगरमा? 2 थियो। ल हेर चित्रमा बाहिरबाट टच गर्यो गरेन हेर, गर्यो जी लेख न, गर्यो भनेपछि जी लेख, गर्यो न गर्यो। अनि तिमीले पढाएको कमन टेन्जेन्ट यो होइन है, मैले तिमीले निकालेको यो लाइन होइन। ल हेर, एक्स इक्वल टु 2 निकालेको हो के भन है, कमन टेन्जेन्ट त्यो हो कि चित्रमा हेर, सर्कल सर्कल घटाएर आयो कि आएन? ल हेर कसरी बुझाइदिएँ, यो ज्योमेट्री पढेको बाबु, अल्जेब्रा हो, ज्योमेट्री हो। त्यही भएर यसरी ठुलो पिठो बनाउनु पर्छ। अब हेर, यो केस फर्स्ट केस बुझ्यो। अब मैले बनाएको सेकेन्ड केस हेर। सेकेन्ड केसमा मैले यसको सेन्टर 0 0 तर रेडियस कति राखेको छु? 8। ल यो हो कि होइन? सेकेन्ड केस यो हो कि होइन? सेन्टर 0 0 रेडियस 8 हो कि? सेकेन्ड केस हेर, सेकेन्ड सर्कल चले होइन, फर्स्ट सर्कलको रेडियस चेन्ज छ हो। खोइ टाइप गरेको हो, खोइ नयाँ टाइप आएन, खै हो आयो हो। अनि कमन टेन्जेन्ट तिमीलाई एक्स इक्वल टु 8 निकालेको थियौ मैले। ल हेर, common tangent x equal to 8 आयो, एक्स इक्वल टु 8 आयो कि आएन? आयो, गुड। ल हेर, त्यो पनि बुझ्यौ, कस्तो मजाले बुझ्यो। ल अब थर्ड केस हेर, थर्ड केसमा आरको भ्यालु कति राखेको थिएँ? आफै हेर, 1 थियो कि थिएन? ल हेर, 1 थियो कि थिएन? थर्ड केस हेर, आरको भ्यालु 1 थियो कि थिएन? थियो। अब लास्ट केस हेर, आरको भ्यालु कति चाहियो? ल हेर, यहाँ 2 भएर इन्टरसेप्ट गर्छ, 2 भएर इन्टरसेप्ट गर्छ, 2 भन्दा बढी चाहियो। हेर्दै जाउँ, कहाँसम्म चाहियो? 8 भन्दा सानो चाहियो कि चाहिएन? 2 देखि 8 बिचमा चाहियो कि चाहिएन? ल हेर चित्र कस्तो क्लियर। यति पढेपछि योभन्दा के बुझ्नुपर्छ? फिगरबाट नि सबै बुझाइदिएँ। तिमी पढ्न आएको हो भने यो धेरै ठुलो कुरा हो। अनलाइनमा पढेछौ त्यो भाग्यमानी हो। फिजिकल आयो भने स्पिड जान्छ, स्पिड बुझ्ने मान्छे अनलाइन हो। फिजिकलमा त कस्ता आउँछन् बाबा, लाग्छ 8 9 क्लास पढे होइन, त्यस्ता आएका छन्। तिमीहरू अनलाइनमा राम्रो छ, नाम निकाल्ने विद्यार्थी यही अनलाइनमा छ, ढुक्क हो। घरमा मजाले पढ्ने, सरहरूले पढाएको कुरा ट्याक्क नोट गर्ने है। धेरै ठुलो कुरा होइन इन्ट्रान्स भनेको, इन्जिनियरिङ मेडिकल जस्तो होइन, सानो सानो कुरा पढेपछि नाम निक्लिहाल्छ, टेन्सन छैन। ल यति गर है।